के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 20 गते आइतबारदेखि तपाईको लागि 26 गतेसम्मको म राशिफल लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ठुल्ठुला राजयोगहरू बनेका छन्। यसै हप्तामा तपाईको तेस्रो सोमबार लगायत तपाईका लागि नाग पञ्चमीको तिथि समेत रहेको छ र यो लगभग तपाईको 40 वर्ष यताकै महादुर्लभ 6वटा राजयोगहरू बन्न गएका छन्। 6वटा यस्ता राजयोगमा तपाईको रवि योग, अमृत योग, सिद्धि योग, सर्वादि सिद्धि योग र गजकेशरी योग, महालक्ष्मी योगका निर्माण भएका छन्, जसका कारणले गर्दा 6 राशिले विशेष गरेर धन, सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा, उच्च मान सम्मान, इज्जत, धन, अनेक प्रकारको सुखभोग साथ साथमा नाग भगवानको कृपा र यसै गरी भगवान भोलेनाथको कृपा समेत प्राप्ति गरेर सुखी जीवनको प्राप्ति गर्दैछन्। आज म समग्रमा यो सम्पूर्ण राशिफल यहाँहरूका माझमा पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैको माझमा यो राशिफल राख्न गइरहेको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यस हप्तामा तपाईँको भोलि आज 20 गतेबाट तपाईँको लागि साउनको 26 गतेसम्ममा महादुर्लभ राजयोग योगहरू जो 40 वर्ष यताकै महादुर्लभ 6वटा राजयोग जुन छन्, रवि योग, यसै गरी तपाईँको लागि सर्वासिद्धि योग, सिद्धि योग, अमृत योग र यसै गरी तपाईँको लागि यहाँ गजकेशरी लक्ष्मीनारायण योग गरेर 6वटा राजयोग 40 वर्षको भित्रमा पर्न गएका छन्। र यही हप्तामा नागे पञ्चमी, यही हप्तामा तेस्रो सोमबार भगवान शिव र नागको कृपा रहेको छ। यी राशिहरूलाई धनको वर्षा, सुखको वर्षा हुँदैछ। आज हामी समग्रमा कुन कुन राशि रहेका छन् यो सम्पूर्ण लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव, सबैको जय होस्। र यो हप्ताभरि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूको कृपा यहाँहरूलाई रहोस्। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको लागि यो हप्तामा राजनीतिक तथा समाजसेवीहरूले जनताको काम गरी पद प्रतिष्ठा र जनताको सहयोगहरू प्राप्त गर्न सक्ने, अत्यन्त सुफलको प्राप्ति गर्न सकिने, उच्च मान सम्मानको प्राप्ति गर्ने, व्यापार र व्यवसायका क्षेत्रमा फस्टाएर जाने हुनाले मनङ्गी धन आर्जन गरिन सकिने योगहरू समेत बनेका छन् र कर्मक्षेत्र, कार्यक्षेत्रमा प्रतिष्ठा काम गर्ने अवसरहरू पनि मेष राशिलाई प्राप्ति हुनेछ भने यस हप्तामा तपाईँको लागि इमान्दारिता तथा लगनशीलताले काम गरेर उच्च फलको प्राप्ति गर्न सक्ने, अनेक प्रकारका शुभ फलहरूको प्राप्ति गर्न सक्ने, पढाइ लेखाइमा तपाईँको लागि राम्रो भएर जाने, देश विदेश र विभिन्न ठाउँका भ्रमण गर्ने अवसरहरू प्राप्त गर्ने, उच्च नतिजाहरू प्राप्त गर्न सकिने, हात पार्न सकिने, प्रेमको डोरो कसिलो भएर जाने योगहरू विशेष रूपमा यही हप्तामा तपाईँहरूको लागि रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत तपाईँहरूले आफ्ना भनाइहरू जनसमाजमा लैजान सकिने र यसै गरी तपाईँको लागि बिहिबारको समयमा भने अलिकति स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन मेष राशिलाई। यसै समग्रमा तपाईँको अलिकति असजिलो र अप्ठ्यारो परिस्थिति समेत बन्न सक्छ, यसमा विचार गरेर अगाडि बढ्नुहोला। अनावश्यक काम तथा यात्रा नगरेकै बिहिबारको समयमा राम्रो हुनेछ, नत्र नराम्रा घटनाहरू पनि नघट्लान् भन्न सकिँदैन। र तपाईँको लागि नियम तोडेर कुनै कानुन विरुद्ध गएर गर्ने कार्यहरू पनि मेष राशिका व्यक्तित्वहरूले नगर्नुहोला, किनकि सुरुवातको समयदेखि लिएर तपाईँले जीवनमा केही मान सम्मान, इज्जत, धन, नाग भगवानको कृपा विशेष गरेर प्राप्ति गर्नुहुनेछ। भोलि सोमबार तेस्रो सोमबार छ, जसका कारणले समाजका साथसाथ सहयोगहरू प्राप्ति हुनेछन्। सहयोगी माध्यमद्वारा नाम दाम इज्जत कमाउन सकिने र तपाईँका लागि भगवानको कृपा साक्षात प्राप्त गर्ने भएका कारणले विभिन्न माध्यमबाट तपाईँको लागि अत्यन्त शुभ माहौलको योगहरू छ। र यसै गरी आम्दानी बढ्नुका साथसाथै दिगो कामहरू, भौतिक सुख सुविधाहरू जुट्नाले विभिन्न योजनातर्फ अग्रसर भइने र तपाईँले कुनै एउटा उद्देश्यका साथ अगाडि बढेर तपाईको जीवनमा भौतिक साधनहरू जुटाएर तपाईले ठुलो एउटा सुखभोग, राजसुखहरू प्राप्ति गर्ने र कार्यशैलीलाई आफ्नो लक्ष्यमा पुर्याउन सकिने प्रभावशाली जीवनका योगहरू यही मेष राशिका व्यक्तित्वहरूलाई रहेका छन्। आफ्ना भनाइहरू जनसमाजमा लैजान सकिने देखिन्छ। भाग्यले निरन्तर साथ दिनेछ र यसै गरी राम्रा राम्रा अवसरका साथसाथ यात्रा गर्ने अवसर, शुभ साइतहरू पनि जुरेको देखिन्छ र यात्रामा तपाईको लागि राम्रो छ। मन मिल्ने साथीका साथसाथै तपाईको लागि प्रेम प्रेमिकाको डोरो पनि कसिलो भएर जानेछ। यसै गरी समग्रमा तपाई यदि अभावित हुनुहुन्छ, विवाहको लागि तयारी गर्दै हुनुहुन्छ या कुनै रिलेसनमा हुनुहुन्थ्यो भने राम्रो छ। यसै हप्तामा तपाईका लागि विभिन्न व्यक्तिगत जीवनमा सहकार्यले नयाँ नयाँ अनुभूति मिल्ने योगहरू मेष राशिलाई देखिएका छन्। यस राशिका व्यक्तित्वहरूले कार्यक्षेत्रमा, कर्मक्षेत्रमा सफलता हात लाग्ने, समाजमा प्रभाव बनाउन सकिने, रोकेका कार्यहरू सम्पन्न गर्न सकिने, पूर्णतः तपाईको लागि ऊर्जा बल प्राप्तिको योगहरूका साथसाथै सञ्चालन सत्ताको अनन्त आत्मघाती कामहरू गर्न पनि नपुगेला भन्न सकिँदैन। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि मेष राशिका व्यक्तिहरू बढ्नुभयो भने जीवनमा ठुलो नाम दाम, इज्जत, धन सम्पत्तिहरू प्रशस्त कमाउने योगहरू पनि बनेका छन्। यसै समग्रमा मेष राशिका व्यक्तित्वहरू, पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो हप्ता तपाईको लागि अद्भुत चमत्कारको योग छ। अब समग्रमा तपाईले यो हप्ताका लागि शुभ अङ्कको बारेमा 5, 8, 15, 18 नम्बर निकै शुभ रहेका छन् र यसै गरी शुभ रङमा खैरो रङ अत्यन्त शुभ छ। तपाईको गुलाबी रङ निकै शुभ रहेको छ। कालो कपडा धारण नगर्नुहोला। कुनै पनि शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता गौरी, भैरवजी, भगवान भोलेनाथ, श्री हनुमानजीको आराधना गरेर गरेका कार्यहरू निकै सफल भएर जानेछन्। मेष राशिका व्यक्तित्वहरूलाई भाग्यको पक्ष तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू देश विदेश र संसारको कुनाबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र भगवानले सबैको आँटेको र ताकेको पूर्ण गरून्। अब हामीले अर्को राशि लिइसकेका छौँ। यस साताको लागि तपाईँको वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई वैदिक प्रविधि तथा सृजनात्मक कामबाट भने जस्तो नतिजा हात लागि हुने र हात पार्न सक्ने धर्म तथा अध्यात्म क्षेत्रहरूमा विशेष गरेर रुचि बढेर जाने भगवान शिवको कृपा र भगवान श्री नागको कृपाले तपाईको जीवन सहज र सजिलो भएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्नुका साथसाथै ज्ञान, वेद, पुराण, विषयवस्तु, मन जागृत र फराकिलो ज्ञान आर्जन गर्न सक्ने अवसरहरू यहाँ वृष राशिका व्यक्तित्वहरूलाई विशेष रूपमा रहेका छन्। व्यापार र व्यवसायहरू गर्नेहरूका लागि फस्टाएर जानेछ भने प्रशस्त आम्दानीहरूका स्रोतहरू बढेर जानेछन्। सुख, प्रेम र सम्बन्धमा अत्यन्त मधुरता मेष राशिलाई रहेको छ। वृष राशिका व्यक्तिहरू तपाईको लागि मङ्गलबार, बुधबार भने केही उतार चढावको स्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले रिस, आवेश, हतार यो चिजलाई त्याग गरेर अगाडि बढ्नुहोला। कर्मक्षेत्र, कार्यक्षेत्रमा मङ्गलबार र बुधबारको दिनमा काम गर्दा ध्यान दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। अनावश्यक साइनो गाँस्नेहरू र रिलेसन राख्नेहरूसँग जोगिनुहोला र यसमा तपाईको बच्न अति आवश्यक छ, सजग रहनु आवश्यक छ। सरकारी तथा प्रशासनिक काम गर्दा वृष राशिका व्यक्तिलाई यो हप्ताभरि तपाईको लागि सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिनाले भने अलिकति मङ्गलबार बुधबारको दिनमा दुःख पाइन सक्छ। अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था नहोला भन्न सकिँदैन। राजनीतिज्ञहरूमा कर्मीहरू यस समयमा तपाईको केही मध्यम जनताबाट आलोचना पनि वृष राशिले मङ्गलबार र बुधबारको दिनमा असहज र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। अरूलाई प्रभावित पारेर उपलब्धिमूलक हात पार्न सकिने समस्या दर्शाउँदा काम तथा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् र केही जिम्मेवारी भए तापनि सोमबार पछिका उपलब्धिहरू तपाईका लागि एकदमै सराहनीय र एकदमै राम्रो देखिएको, श्रम गरे अनुसारको फल प्राप्ति गर्ने, तर बुधबार मङ्गलबार भने असहज र अप्ठ्यारो छन्। अघि पछिको समयमा दाजुभाइ दिदीबहिनी आफन्तजनहरूले सहयोग पनि गर्नेछन्। मेहनतको फल र तपाईको कर्मको फल प्राप्ति गर्दा अत्यन्त खुसी र ऊर्जाहरू तपाईलाई प्राप्ति हुनेछ। यसै गरी तपाईका लागि केही जीवनशैलीलाई परिवर्तन, प्रेम जीवन, विवाहको, सन्तानको लागि खुसीका क्षणहरू अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी कार्यशैली प्रतिस्पर्धीहरू पछि हट्नेछन् र सबल कर्मले तपाईको शत्रु समेत तपाईले विजय हासिल गर्न सक्ने देखिन्छ। यस हप्तामा काम, कर्म, व्यापार, व्यवसाय तपाईका लागि अत्यन्त चारचाँद लाग्नेछ। वृष राशिका व्यक्तित्वहरू, पूजनीय गुरुजन र बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, यो साता नजिकैको मित्रजनसँग, लामो अवधिबाट भेटघाट नभएका आफन्तजनसँग भेटघाट गर्ने अवसर पनि प्राप्ति गर्न सक्नुहुनेछ र विपरीत वर्गबाट विशेष सहयोग पनि मिल्नेछ। सामाजिक प्रतिनिधित्व सेवा गर्ने अवसर गर्ने, विभिन्न जुट्ने अवसरहरू, कृषि क्षेत्रबाट, पशुपालनबाट, अन्य कस्मेटिक, बुटिक, ब्युटी, कला, सङ्गीत र सेयर मार्केटबाट अत्याधिक लोभ, अत्यन्त लाभको योगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र बुधबार मङ्गलबार पनि जोगिनुहोला। आर्थिक कारोबारमा त्यस समय अलिकति मन्दी भयो भने नहतारिनुहोला, बल र बुद्धिले काम गर्नुहोला। यस साताको लागि तपाईँको लागि निकै महत्त्वपूर्ण समयको सिर्जना भएको छ र तपाईँको लकी नम्बर रहेको छ 1, 7, यसै गरी तपाईँको लागि 11, 17, 27 नम्बर अत्यन्त उत्तम छन् र अब यसै गरी तपाईँको 12 नम्बर पनि अत्यन्त शुभ रहेको छ। शुभ रङमा हरियो रङ, सेतो रङ अत्यन्त उत्तम रहेका छन्। र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि वृष राशिका व्यक्तित्वहरूले यस हप्तामा तपाईँको लागि भगवान विष्णु, भगवान भोलेनाथ, यसै गरी माता गौरीको आराधना गरेर कार्य गरेमा सुख भोग र अनेक प्रकारका धनहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो हप्तामा नागे पञ्चमी समेत परेको छ र भोलि तेस्रो सोमबार साउन महिनाको अत्यन्त प्रिय भगवान भोलेनाथको अत्यन्त पवित्र महिना र सोमबार भगवानको प्रिय दिन भोलि र यसै गरी नाग पञ्चमी, नागको प्रिय दिन, पञ्चमीको तिथि 25 गते परेको छ। यदि तपाईँले आफ्नो कुनै कुण्डली चिना टिप्पणमा रहेका काल सर्पदोषहरू, पितृदोषहरू, अनेक प्रकारका ग्रह स्वस्ति शान्तिहरू गराउन चाहनुहुन्छ भने हामीलाई 9840603325 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी अब हामीले मिथुन राशि लिएका छौँ। मिथुन राशिको पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, मैले मिथुन राशि लिएको छु यो हप्ताका लागि। मिथुन राशिका व्यक्तित्वहरूका लागि यो साताको सुरुवात र अन्तको समय थोरै मध्यम या थोरै मानसिक तनाव, मन चञ्चल चञ्चल जस्तो हुन सक्छ। त्यसकारणले गर्दा धैर्य धारण गरेर नआत्तिकन काम गर्नुहुन्छ भने पक्कै पनि तपाईँको लागि चमत्कार हुनेछ। भगवानको परीक्षा सबैलाई हुन्छ, प्राकृतिकको परीक्षा सबैलाई हुन्छ, समयले कसैलाई पर्खँदैन। यसकारणले गर्दा सवारी साधन र लामो दूरीको यात्रा र आर्थिक कारोबार गर्दा आइतबार र सोमबारमा अलिकति सहज भइदिनु होला मिथुन राशिका व्यक्तित्वहरूले। र यसकारण अन्य जीवन तपाईँका लागि अत्यन्त उत्तम छन्। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, सोमबारकै रातिबाट तपाईँको जीवनमा अनेक प्रकारका खुसीहरू भगवान भोलेनाथको र भगवान नाग देवताको कृपा तपाईँले यस हप्तामा प्राप्ति गर्दै हुनुहुन्छ, नागमणि प्राप्त गर्दै हुनुहुन्छ। समग्रमा व्यापारमा, व्यवसायमा गरिहाल्ने समय तपाईँको लागि भनेको सोमबार बेलुकाबाट रहेको छ। र यसै गरी झ्याप्प आइतबार र सोमबार कुनै ठुलो लगानी नगर्नुहोला यदि साप्ताहिक राशिफलका हिसाबले। र यसै गरी भोलिको राशिफल त आउँदैछ, तर साप्ताहिक राशिफलमा प्रेममा रहनेहरूलाई आइतबार र सोमबार अलिकति शङ्का गर्नाले छुट्टिनु पर्ने बाध्यता, अप्ठ्यारा परिस्थितिहरू, एक आपसमा मनमुटावहरू, छोडेर जानुपर्ने यी विभिन्न कारण र स्वास्थ्यमा अलिकति अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। र मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्ममा तपाईँका तीर्थ, धर्म, दया भावहरू, लामो दूरीको यात्रा, गुरु सन्त महाराजबाट आशीर्वादको प्राप्ति, साक्षात माता देवीको दुर्गाको सपनामा दर्शन गर्ने, भगवान भोलेनाथको दर्शन गर्ने, नागदेवताको दर्शन गर्ने अवसरहरू प्राप्त गरेर तपाईँको लागि प्रतिष्ठा तथा मन्दिरतिरको यात्रा तय गर्न सकिने योगहरू मिथुन राशिलाई बनेका छन्। यसै गरी सरकारी तथा प्रशासनिक राज्य काममा सम्मानजनक उपस्थित र जनताको समर्थन समेत प्राप्ति गरेर परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन, खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजाहरू हात पार्ने, विभिन्न तपाईँको अध्ययनमा प्रगति भएर जाने र प्रेम तथा मित्रताको गाँठो कसिलो भएर जाने योगहरू पनि यही हप्तामा विशेष गरेर मिथुन राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि बनेको छ। मिथुन राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, ऊर्जावान छ तपाईँमा, वीर्यवान हुनुहुन्छ। यसले उपयोग विद्या धन आर्जन गर्ने, बोलीले सबैलाई प्रभावित पार्दिने, बोलीले तपाईँले अरूलाई पगाल्दिने योग बनेको छ। र यसै गरी समग्रमा तपाईँका कार्यशैलीहरू चतुराई तरिकाले काम गरेर मान सम्मान इज्जत आदि प्राप्ति गर्नेछ। कार्यशैलीमा सुधार हुनेछ। छोटो समयमा ठुलो उपलब्धि प्राप्ति गर्दा घरका परिवार, बुबा आमा, दाजुभाइ तपाईका छिमेकीहरू पनि चकित पर्नेछन् यहाँ मिथुन राशिलाई देखेर। यस समग्रमा तपाईको पहिलेको कर्म पनि हात लागि हुनेछ। आशा मारेको व्यापारबाट नयाँ फूल फक्रिनेछ। उजारु र कार्यशैलीमा लक्ष्यमा पुग्ने उत्तरदायित्वहरूकै उतार चढावका साथमा परिस्थितिले समयको महत्त्वबोध गराएर तपाईलाई चाहिँ जीवनमा एउटा उद्देश्यले सफलताको सिँढी चढाउने छ भने यस समयमा तपाईका लागि अत्यन्त उपलब्धि मुलुकहरू फलको प्राप्ति यो सोमबारको साँझको समयबाट तपाईलाई अनेक अनेक प्रकारका कृपाहरू भगवान नाग देवता र भगवान भोलेनाथको कृपा हुनेछ भने अध्ययनमा पनि देश विदेशको भिजाको लागि अप्लाई गर्दै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ र कुनै पनि शिक्षा क्षेत्रमा स्कुल कलेजहरूसँग सम्बन्धित, ट्युसन क्लाससँग सम्बन्धित अत्यन्त राम्रा राम्रा प्रतिफल र परिणामहरूको प्राप्ति निश्चय रूपमा यहाँ देखिएको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, यो साता तपाईले काम गरेर अरूको मन जित्ने हो, अरूको मन लोभाउने हो। पुराना इष्टमित्र मान्य व्यक्तिहरूबाट भेटघाट, उपलब्धि मुलुकहरू, विभिन्न प्रविधिहरू काममा अगाडि बढ्ने समय र सफलता हात लिने समय तपाईका लागि रहेका छन्। र केही सवारी साधन भने सोमबार, आइतबार र शनिबारको दिन अलिकति सहजता अपनाउनु नै तपाईको बेस्ट हुनेछ भने यो हप्ताका लागि तपाईको लक्की नम्बर, शुभ नम्बर यहाँहरूका लागि 1 नम्बर, 11 नम्बर, 16 नम्बर, 26 नम्बर अत्यन्त दुर्लभ रहेका छन्। र शुभ रङमा रातो रङ, गुलाबी रङ तपाईका लागि हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म र शुभ कार्य गर्नु अगाडि, पूर्व यात्रामा जानु अगाडि यो हप्ताभरि मिथुन राशिका व्यक्तिले श्री भैरवजीको आराधना गरेमा, दर्शन गरेमा, भगवान भोलेनाथ श्री गणेश भगवानजीको आराधना गरेमा तपाईका सबै समस्याहरू हटेर जानेछन् र सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ भने अब यसै गरी मैले अर्को राशि लिएको छु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ कि पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म मेरो हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खला हामीले साप्ताहिक राशिफल लिएका छौँ। साप्ताहिक राशिफलमा अब अर्को पहिलो राशि भनेको कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई यो साताको अत्यन्त उत्तम अमृत वर्षा प्राप्ति हुँदैछ। भाग्यका ढोका खोलिँदैछन्। विद्या, बुद्धि, सन्तान, प्रेम, विवाह तपाईका लागि देश विदेश विभिन्न यात्राका क्रमहरू तपाईका लागि प्रतिस्पर्धीमा विजय प्राप्ति र मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्ति गर्न सकिने, नतिजा हात पार्न सकिने अद्भुत न्यायिक निर्णयहरू तपाईका पक्षमा रहेका छन्। कर्कट राशिको व्यक्तिलाई भगवान भोलेनाथ, भगवान शिवको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। यसका कारणले गर्दा भौतिक विलासी वस्तुहरूको प्राप्ति गर्न सकिने, अनेक प्रकारको सुख भोगहरू गर्न पाइने, प्रेम जीवन, वैवाहिक जीवन, व्यापारमा, व्यवसायमा जो बेरोजगारी हुनुहुन्थ्यो, जो रोजगारीमा हुनुहुन्छ, अब तपाईको जीवनमा चार चाँद आउँदैछ। भगवान स्वयं तपाईको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले मनङ्गे धन आर्जन गर्ने, भौतिक विषयवस्तुहरूको भोग गर्न पाइने योगहरू र व्यापारकै सिलसिलामा यात्रा गरिनेछ भने यस कर्कट राशिका व्यक्तित्वहरूलाई मनङ्गे धन आर्जन हुने र आफ्नो प्रेमीका जोडीहरूको साथ तपाईले समय बिताएको थाहै नपाउने योगहरू छन् भने मंगलबार बुधबार भने अलिकति सजग अवस्था यस राशिलाई पनि रहनुपर्ने अवस्था छ। सवारी साधनको कारोबार गर्दा र चलाउँदाखेरि मंगलबार र बुधबारको दिन ध्यान दिनुहोला र अप्रिय घटना नघट्ला भन्न सकिँदैन र खानपिनमा पनि ध्यान दिनुहोला, फुड पोइजन नबन्ला भन्न सकिँदैन। यसै गरी समग्रमा तपाईँका सानातिना घरेलु समस्याहरू सुल्झाउन सकिने, समय बितेको पत्तो नहुने, आफन्तबीच, माइतीबीच, चेलीबेटीहरूका लागि र छोराछोरीको बीचमा पनि केही खुसीका समाचार सुन्न पाइने योगहरू विशेष गरेर यसै हप्तामा कर्कट राशिका व्यक्तित्वहरूलाई रहेका छन्। आज साउन 20 गतेदेखि 26 गते नागे पञ्चमीको भोलिपल्टसम्म विभिन्न शुभ अवसरहरू कर्कट राशिका व्यक्तित्वहरूले भोग गर्न पाउनुहुनेछ। आँटले काम लिने समय रहेको छ। तारिफ योग्य काम गर्दै सम्पावत र यसै गरी तपाईँका लागि प्रशंसकहरू पनि बढेर जानेछन्। बुद्धिको प्रयोगले, विद्याको प्रयोगले, आफ्नो बोलीको प्रभावले, चतुराईले धन आर्जन गरेर सुखभोग र इच्छा मनोकामनाहरू पूर्ण गर्न सकिने, अनेक प्रकारका वाद विवादहरू, जटिल समस्याबाट पनि मुक्ति प्राप्त गरेर अरूलाई प्रभावित पारेर फरकिलो एउटा सञ्चलमा तपाईँको लागि बहुमूल्य वस्तुहरू छलफल गर्न पाइने, उपलब्धिहरू हात लागि हुने, साइनो गाँस्नेहरूबाट पनि अलिकति सजग भएर अगाडि बढ्नुहोला। जीवनमा अमृत वर्षाको पान तपाईँले गर्दै हुनुहुन्छ, सुख भोगहरू तपाईँले गर्दै हुनुहुन्छ, जीवनमा मान सम्मानहरू तपाईँले गर्दै हुनुहुन्छ। यो हप्ता जति पनि हुनुहुन्छ तपाईँको लागि कर्कट व्यक्तिहरू साइनो गाँस्नेहरू र आशा देखाउनेहरूबाट जोगिएकै राम्रो होला। कर्कट राशिका व्यक्तिलाई बोली, धन, समृद्धि, व्यस्तता र ऊर्जा यी सबै तपाईँका जीवनमा छन्। नबनेका कामहरू बन्नेछन्। केही आशा मारेका काममा भने मङ्गलबार, केही बुधबार, केही दिक्कत नलाग्ला भन्न सकिँदैन। उत्तरदायित्व र साथीभाइ माइतीको भेटघाट, जीवनमा नयाँ रोजगारको अवसरहरू र यो साता तपाईँका लागि अद्भुतै उत्तम देखिएका छन्। लक्की नम्बरको बारेमा चर्चा गर्ने हो भने 5, 8, तपाईँको 15, 18 नम्बर अत्यन्त शुभ छन्। शुभ रङमा तपाईँको घिउ रङ, पर्पल रङ र यसै गरी क्रिम रङ अत्यन्त उत्तम रहेका छन्। र यसै गरी शुभ कर्म पूर्व यात्रामा जानु अगाडि कर्कट राशिका व्यक्तित्वले मान्यजन, बुबा आमा, दाजुभाइ, यसै गरी अनेक प्रकारको सबैको सम्मान गर्ने, बुबा आमाको चरण स्पर्श गर्ने, गुरुहरूको सम्मान चरण स्पर्श गरेर आशीर्वाद लिने, यसै गरी आफ्ना घरका कुल देवता या इष्ट देवताको स्मरण गरी गरेका कार्यहरू तपाईँका जीवनमा अत्यन्त शरण्य र सामान्यत अत्यन्त खुसीको प्राप्ति, सुख भोगहरू अवश्य नै गर्न पाउनुहुनेछ। श्रद्धालु भक्तजनहरू, अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्नो जिज्ञासाहरू राख्न म विनम्रता यहाँहरूसँग अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र सिंह राशि लिएका छौँ हामीले। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो हप्तामा तपाईँको लागि भगवान श्री स्वयं सूर्यनारायण, भगवान विष्णु, श्री भगवान लक्ष्मी स्वयं तपाईँको घरमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ, तपाईँका दुःख हरण गर्दै हुनुहुन्छ। प्रतिस्पर्धीका क्षेत्रहरूमा प्रतिस्पर्धी र शत्रुहरूलाई किनारा लगाउन सकिने योगहरू नतिजा तपाईँको पक्षमा रहेको छ र नतिजा आफ्नो पक्षमा ल्याउन सक्ने योगहरू रहेका छन्। लामो समयदेखि रोकिएका कार्यहरू, आशा मारिएका कार्यहरू अब बन्ने छन्। नयाँ रूप दिन सकिने देखिन्छ, नयाँ जीवनको प्राप्ति गर्न सक्ने देखिन्छ, शत्रुमाथि परास्त हुन सक्ने देखिन्छ। जीवनमा खुसी, धन, मान, सम्मान, इज्जत र पद प्रतिष्ठाको योगहरू सरकारी जागिर गर्नेहरू, देशको प्रतिनिधि र जनताको प्रतिनिधित्व गर्नेहरूका लागि पनि समय अद्भुत राम्रो देखिएको छ र यस समग्रमा तपाईँका खुसीका योगहरूको सीमा नरहेको देखिन्छ भने अनेक प्रकारका शत्रुहरूमाथि परास्त गर्दै न्यायिक निर्णयहरू पनि तपाईँका पक्षमा रहनेछन् भने विभिन्न स्रोत साधनबाट धन आर्जन गर्न पाउनुहुनेछ। मित्र र मित्रताको सम्बन्धन कसिलो भएर जानेछ भने यसै गरी बिहिबारबाट अझै भौतिक सवारी साधन, बहुमूल्य रत्नहरू, गरगहनाहरू समग्रमा तपाईँले प्रयोग गर्न पाउने अत्यन्त उत्तम योगहरू छन्। अन्तमा गएर शुक्रबार शनिबारको दिन अलिकति दिदीबहिनीसँग या दाजुभाइसँग मनमुटाव नहोला भन्न सकिँदैन। यसकारणले बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला र यसै गरी खानपिन, मौसमको अलिकति ध्यान दिनुहोला। यो तपाईँको लागि अद्भुत राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या शुक्रबार र शनिबारको दिनमा नपर्ला भन्न सकिँदैन। यसकारणले यो समयलाई अलिकति ख्याल गरिदिनु भयो भने अझै राम्रो हुनेछ। प्रारम्भको समयदेखि अन्तको समयमा सुखभोग र शत्रु किनारा लगाउन सक्ने, प्रतिस्पर्धी किनारा लगाउन सकिने, भगवानको कृपाले रोकेका कार्यहरू, आशामारीका काममा डबल फाइदा हुने योगहरू र शुभचिन्तकको सहयोग जुट्नाले सबै समाधान समस्याको गर्न सकिने योगहरू र आफन्त सम्पर्कले मनमा आनन्द र भोज भतेर, विवाह, शुभ कार्य, मङ्गलिक कार्य, सेमिनार, पार्टी जस्तोमा तपाईँ उपस्थित हुन पाउने एउटा खानपिनको आशावादी स्वास्थ्यलाई भने अलिकति कमजोर बनाउन सक्छ। अन्य जीवन तपाईँका लागि धेरै राम्रा रहेका छन्। पारिवारिक जमघाटमा मन रमाउने विशिष्ट व्यक्तित्वहरूले गाँसिने योगहरू छन्। तर्कशक्ति, इच्छा शक्ति, रचनात्मक काम गरेर पुराना कार्यहरू र प्रतिद्वन्द्वीहरूबाट तपाईँले सुधार ल्याउन सकिने योगहरू पनि यसै हप्तामा देखिएका छन्। चिताको काम बन्नेछ। नाम दाम इज्जत तपाईँका लागि विभिन्न अनलाइन डिजिटल मार्केटहरू लगायत तपाईँको लागि विशेष रहेका छन्। सिंह राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्नुहुने यो साता अत्यन्त अत्यन्तै मैले भने भन्दा पनि अत्यन्तै शुभ समयको शुभ योग, 40 वर्ष यताकै महादुर्लभ योग परेको छ यो हप्तामा। किन भन्दाखेरि तपाईँको लागि भगवानको कृपाले विशेष गरेर अधुरा रहेका कार्यहरू पनि तपाईँ गर्न सक्नुहुनेछ र भगवानको कृपा रहेको छ। विभिन्न सदुपयोग सम्पर्कमा जोडिएर तपाईँले सामुदायिक सम्पर्कमा जोडिने, विभिन्न देश विदेशका क्षेत्रहरूमा जोडिने, विभिन्न व्यक्तिहरूसँग जोडिने, विदेशका व्यक्तिहरूसँग मिलेर काम गर्ने, विदेशमा होस् स्वदेशमा होस्, सल्लाह सुझाव, अधिकारिता, सफलता, साथीभाइको सहयोग र हौसलता प्राप्ति गर्न सक्ने अद्भुत राम्रा योगहरू सिंह राशिका व्यक्तित्वहरूलाई रहेका छन्। यो साताको लागि तपाईँको लक्की नम्बर 4, 8, 14, 9, यसै गरी 19 अनेक प्रकारका यी नम्बरहरू पनि शुभ रहेका छन्। शुभ रङमा सेतो रङ, अरेन्ज रङ, पिङ्क रङ, तपाईको विभिन्न कालो रङ बाहेक अन्य रङहरूलाई शुभ रहेको छ। पूर्व दिशा पूर्वको यात्रा अत्यन्त शुभ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान भोलेनाथको भजन कीर्तन ओम नमः शिवाय महामृत्युञ्जय मन्त्र निरन्तर जप गरी सूर्यनारायणलाई अर्घ चढाएमा जीवनमा नाम दाम इज्जत धन सुख शान्ति समृद्धि सफलता अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू यही हप्तामा बनेका छन्। राधे श्याम, हर हर महादेव। अब कन्या राशिको बारेमा चर्चा गरौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस् है। सेयर गर्नुहोला, लाइक गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो हप्तामा निकै दुर्लभ र निकै महाशुभ योगहरू परेको छ। सबैजनाको लागि राम्रो होस् भनेर म भगवानसँग राधे राधे। रमिला श्रेष्ठजी, शेरबहादुर छेत्रीजी, कमला विष्टजी, हामीलाई हेर्नुहुने अर्को जोबिना गुरुङजी अनि हाम्रो टिकाराम घिमिरेजी, सबैको जय होस्। र म अब अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जो यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक शुभकामना टक्राउन चाहन्छु। यो हप्तामा समय अत्यन्त उत्तम कन्या राशिलाई पनि रहेको छ। अध्ययन शिक्षामा भने जस्तो उपलब्धि हासिल गर्न सकिने देखिन्छ। सन्तानको प्रगति देख्न सकिन्छ। बुद्धि र विवेक र चतुराई तरिकाले काम गर्न सक्ने देखिन्छ। भगवान शिवको र नाग भगवानको कृपा आशीर्वाद तपाईँको लामो दूरीको यात्रा सहज हुनेछ। यात्राबाट लाभ प्राप्ति गर्न सक्ने देखिन्छ। पारिवारिक तथा सन्तान सुख र व्यापार व्यवसायमा मनङ्गे धन आर्जन गर्ने अवसरहरू र सेवामूलक काम गरी शिक्षाको क्षेत्रमा नाम दाम इज्जत धन सम्पत्तिहरू प्रेममा रमाउनेहरूका लागि समेत तपाईँको लागि अद्भुत राम्रो देखिएको छ। बुद्धि विद्या र अनेक प्रकारको चतुराईले तपाईँले सबैलाई प्रभावित पारेर काम गरिनेछन्। मङ्गलबार बुधबार भने हजुरहरूको लागि पनि अलिकति मध्यम रहेको छ र न्यायसँग सम्बन्धित, कानुनसँग सम्बन्धित विषयहरू जुन अलमल्ल परिएका थिए, फँसेका थिए, न्यायिक निर्णय तपाईँका पक्षमा आउने देखिएका छन्। पढाइ लेखाइ र प्रतिस्पर्धीका क्षेत्रमा विजय प्राप्ति गर्न सकिने र केही खर्चको योगहरू भने कन्या राशिका व्यक्तित्वहरूलाई रहेका छन्। खर्च बढ्न सक्छ। मामूली पक्ष र सिद्धान्तिक रायहरू बज्न सक्ने सम्भावित विषयहरू देखिएका छन्। समग्रमा अलिकति होसियार पनि हुनुपर्ने अवस्था देखिन्छ। प्रारम्भदेखि लिएर मनङ्गे धन आर्जन र लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति व्यापार बढ्नुका साथसाथै पछिसम्म ठुलो लाभहरू प्राप्त गरेर आम्दानीका स्रोतहरू बढ्ने र यसै गरी तपाईँको बुद्धि विद्या तपाईँका लागि सरसपाट आदि कार्यहरू खर्च गर्नुका साथसाथै फाइदाजनक आफन्तबाट केही यात्रा गर्नुपर्ने, छुटिनुपर्ने, भविष्यको लागि मार्गचित्र र मार्गदर्शन अवसरहरू समेत उपलब्धिहरू, भेटघाट, तपाईँका जीवनमा तारिफयोग्य कामहरू, मान सम्मान, अनेक प्रकारका योगहरू विशेष रूपमा देखिएका छन्। यो हप्ताभरि तपाईँको लागि अमृतकै वर्षा हुनेछ। र समग्रमा जति पनि कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले हेर्दा पारिवारिक मनोरञ्जन, शुभ कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, अनलाइन जो डिजिटल मार्केटहरू छन् त्यसमा पनि तपाईँको मनङ्गे धनार्जन र शुभ कार्यको चर्चा चल्ने, व्यक्तिगत जीवनमा मेहनतको प्रशंसा र अरूलाई प्रभावित पारेर अधुरा काम बन्ने, सहायक क्षेत्रमा झुकाव तथा स्वास्थ्यप्रति सचेत रही यो साताका लागि तपाईँको लागि 1, 5 शुभ रङ हरियो रङ, निलो रङ, विशेष गरेर पूर्व दुर्गाजीको आराधना गरेमा र भगवती माताको कवच पाठ गरेमा अनेक अनेक प्रकारका तपाईँका छोरा नाति पनाति खनातिसम्मलाई पनि शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ र अनेक प्रकारका यी शुभ कर्मले तपाईँको घर प्रगतिको विशेष बाटोमा उद्देश्यसँग अगाडि बढ्न सक्नुहुनेछ भने अब मैले तुला राशि लिएको छु। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। अब साप्ताहिक राशिफलमा मैले तुला राशि लिइसकेको छु। तुला राशिका जति पनि हामीलाई हेर्नुहुने पूजनीय बुबाआमा गुरुजनहरू यो साताको लागि र अन्तको समयसम्म तपाईँका लागि विशेष गरेर हेर्ने हो भने अलिकति पढाइ लेखाइमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। प्रतिस्पर्धीहरू अलिकति तपाईँलाई खुट्टा तान्ने, रिस गर्ने, डाहा गर्ने, शत्रु लाग्ने, न्यायिक निर्णयहरूमा तपाईँको लागि पक्षमा अलिकति खुट्टा तान्ने, कुनै तरिकाले रणनीति अपनाउनेहरू धेरै हुन सक्छन्। तुला राशिका व्यक्तिलाई पाइला पाइलामा सजग हुने, रिसमा नआउने, आवेशमा नआउने, तपाईँको प्रगति तपाईँको उन्नति देखेर जल्नेहरू तपाईँलाई स्वास्थ्यमा अलिकति अवरोध आउन सक्छ, मानसिक तनाव बढ्न सक्छ। त्यसकारणले गर्दाखेरि आफू बलियो भएर काम गर्न सक्नु, चतुराई बुद्धि तरिकाले काम गर्न सक्नुभयो भने जीवनमा मान सम्मान, इज्जत, धन, व्यापार व्यवसायमा नाफा र केही खर्चका साथसाथ जीवन बित्ने योगहरू रहेका छन्। प्रतिस्पर्धाका क्षेत्रहरूमा विशेष गरेर प्रभावित पार्ने, समस्त तपाईको समय खर्चिनु पर्ने, प्रेममा केही धोका पनि नहोला भन्न सकिँदैन। मंगलबार पछिको समय तपाईको लागि अत्यन्त उत्तम छ। मंगलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म समय राम्रो छ। फेरि आइतबार, सोमबार भने अलिकति अप्ठ्यारो थियो भने शनिबार अलिकति अप्ठ्यारो छ भने मंगलबार, बुधबार, बिहिबार, शुक्रबार सम्ममा निकै राम्रो छ। कन्या राशिको लकी नम्बर हुन्छ एकछिन बग्नुहोस् है। र यसै गरी समग्रमा तपाईको लागि वैदिक प्रयोग मार्फत र चेतनाको स्तर उकास्न सकिने र प्रेमको गाँठो कसिलो बनाउन सकिने तपाईको मंगलबारदेखि शुक्रबार भित्रमा देखिन्छ। शिक्षा क्षेत्रसँग सम्बन्धित र व्यापार र व्यवसायसँग मनङ्गे धन आर्जन गरेर मन परेको मानिसबाट भौतिक उपहारहरू र सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू पनि विशेष रूपमा तुला राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। प्रतिष्ठा काम गरेर नयाँ जीवनको बाटोमा अगाडि बढ्न सक्ने, आँटले काम सफलता आर्जन बढ्नुको साथसाथै दिगो फाइदा हुने काम प्रारम्भ गर्न सक्ने, मेहनतले नाम दाम इज्जत र सफलता पाइने तपाईको लागि बिहिबारको समयमा अझै शुभ फल या अचानक केही लाभहरू प्राप्त गर्न सक्ने र दौडधुपका साथसाथ जीवनलाई सफल शिखरमा पुर्याउन सकिने देखिन्छन्। चिताका काम बन्नेछन्, सुखद समाचार पाइनेछ। आइतबार, सोमबार र शनिबारको दिन अलिकति मध्यम छ। यस समयमा अलिकति हनुमानजीको आराधना, दुर्गाजीको आराधना, भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला। यो साताको लागि हामीले विभिन्न नयाँ शुभ कर्म र शुभ कार्यमा उपस्थित हुन पाउनुहुनेछ, रचनात्मक कार्यमा जुट्न पाउनुहुनेछ। देश विदेशको यात्रा गर्नेले शुभ अवसर यात्रा जुर्नेछ र यसै गरी तपाईको खर्चका कारणले भने अलिकति मन खिन्न त नहोला भन्न सकिँदैन। शुभ रङमा तपाईको लागि 5 9, शुभ रङ तपाईको लागि शुभ अङ्क 5 9 र यसै गरी 15 19 र यसै गरी शुभ कर्म शुभ यात्रा तपाईको लागि गर्नु अगाडि तपाईले बङ्गलामुखी माता, दुर्गा माता, महाचण्डी, महाकाली, भगवान शिव, हनुमानजीको आराधना गरेको राम्रो हुन्छ। शुभ रङमा पहेँलो रातो रङ यस राशिलाई रहेको छ। अब कन्या राशिको लागि लकी नम्बर सोध्दै हुनुहुन्थ्यो कुनले, ल सुन्नु सर, कन्या राशिको लकी नम्बर तपाईको लागि लकी नम्बर के छ त? आजको लागि छ कन्या राशिको लकी नम्बर 5 12 10 45 40 24 अनि 37 आजको लागि रहेको छ। भोलिको लागि तपाईको लकी नम्बर रहेको छ 12 20 27 30 32 एन्ड 34 एन्ड तपाईको लागि 46 भोलिको लकी नम्बर रहेको छ है त। अब यसै गरी मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट र यस नागपञ्चमीको तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामनामा टक्राउन चाहन्छु। सबैको जय होस्। यस साताको सुरु र अन्तको समय राम्रो भएका कारणले पढाइ लेखाइमा मन जागृत हुनेछ। वृश्चिक राशिलाई ऊर्जा, आँट, बल, पराक्रम र सफलता हात पार्न सक्ने देखिन्छ। छोटो दूरीको, लामो दूरीको आन्तरिक यात्रा तय गर्न सकिने देखिन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग पाउनेछ। आँट र साथ तथा लगानी बढाउन सक्नेछन्। माया प्रेम जीवनमा नजिक हुनेछन्। आँट साहसले जीवनमा जस्तोसुकै परिस्थितिलाई पार गर्न सक्ने देखिन्छ। हरेक रूढिवादी परम्परालाई चिर्दै तपाईको लेखनको माध्यमबाट विश्वास र अन्धविश्वास या अन्धविश्वासलाई चिर्दै समाजमा रूपान्तरित गर्न सकिने र सक्रियता भूमिका निभाउन सकिने विशेष गरेर रहेका छन्। राजनीति, समाजसेवा, यसमा तपाईको शुभ फलको प्राप्ति, भौतिक सुख सुविधा, सवारी साधन, कारोबार यसै गरी तपाईका लागि अत्यन्त शुभ नै रहनेछन्। मङ्गलबारको समय, बुधबारको समय भने अलिकति सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना या चोटपटक नलाग्ला भन्न सकिँदैन। अनावश्यक टीका टिप्पणी गर्नेहरू र आहार विहार नमिल्दाखेरि समस्या नआउला भन्न पनि सकिँदैन। यो कुरालाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई मङ्गलबार, बुधबार चुनौतीको सामना गर्नुपर्ने हुन्छ भने आइतबार, सोमबार यसै गरी तपाईको लागि बिहिबार, शुक्रबार, शनिबारसम्ममा अद्भुत राम्रो पुरुषार्थ कामहरू गरेर उपलब्धिहरू हात पार्न सक्ने मौकाहरू, अवसरहरू, मित्रता प्रेमको गाँठो कसिलो हुने, राम्रो प्रतिफल, तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्ने, मेहनतले प्रशस्त नाम दाम इज्जत इनामहरू, आम्दानीका स्रोतहरू, लक्ष्यलाई ताक्न सकिने, सरसर्ट कामहरू, यात्राको लागि प्रतिक्रियाहरू अगाडि बढाउन सकिने विशेष गरेर रहेका छन् र तपाईको भाग्यको ढोका खोलिनेछ। यसै गरी वृश्चिक राशिका व्यक्तिले यो जीवनमा तपाईको लागि केही सद्भाव र केही धर्म कर्मप्रति पनि आस्था बढेर मनमा केही तपाईको लागि सकारात्मक फलको प्राप्ति हुनेछ। मङ्गलबार, बुधबार केही दुविधामा, अप्ठ्यारो परिस्थितिमा अल्झन सक्ने देखिन्छ। केही आफूलाई खुदकुदी हुन सक्ने सम्भावना छन्। लामो समयदेखि प्रतीक्षा गरेका कार्यहरू यही हप्तामा तपाईले पुरा गर्न सक्नुहुन्छ र यसै गरी शुभ कर्म शुभ कार्यको चर्चा चल्नेछ। यस साताका लागि लकी नम्बर 3 7, तपाईको शुभ रङ तपाईको पर्पल, रातो, पहेँलो, सुन्तला रङ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि आफ्ना इष्टदेव हनुमान, दुर्गा, शिवको आराधना गरी अगाडि बढेमा यस वृश्चिक राशिले जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, धनु राशि रहेको छ। धनु राशिका जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्नुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि व्यापार बढ्नुका साथसाथै आम्दानीका स्रोतहरू बढ्नेछन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। पारिवारिक भेटघाट, जमघाट, मिष्टान भोजनहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूबाट ग्रहण गर्ने अवसरहरू, साथसाथै सेमिनार, कुनै रेस्टुरेन्ट, होटलमा गएर आफू विशेष गरेर भोजन ग्रहण गर्ने परिवार आफन्तजनहरूसँग शारीरिक सम्बन्ध, मनोरञ्जक प्रेम जीवनको अत्यन्त गम्भीर डेटिङ र यसै गरी पति पत्नी बीच भर्खरै विवाहितका लागि हनिमुनको यात्रा तय हुने, सन्तान प्लानिङका लागि शुभ योगहरू रहेका छन्। गायन तथा कलाकारिता क्षेत्रहरूमा समय लगान गर्नेहरूले धनुराशिका व्यक्तिले नाम, दाम, इज्जत सबै कमाउन सक्ने देखिन्छ। घर परिवारबाट घरेलु समस्याहरू हटाउन सक्ने देखिन्छन्। आमाको स्वास्थ्य तपाईँको लागि अलिकति केही खराब या अप्ठ्यारो हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईँको पढाइ लेखाइमा अगाडि बढिने योगहरू छन्। प्रेममा तपाईँको मायालु जीवनको प्राप्ति हुनेछ र यसै गरी केही शङ्कापद कुराहरू पनि आउन सक्छन्, त्यसलाई अलिकति हरण गरेर अगाडि बढ्नुपर्छ। राजनीतिकमा लाग्नेहरूका लागि समय अत्यन्त उत्तम छ। कृषि तथा पशु र यसै गरी चौपायाबाट व्यापारहरू फस्टाएर जानेछन् र त्यसमा पनि नाम, दाम, इज्जत यो हप्ताका लागि साथ, प्रेम, स्नेह, प्रेम, दया भाव यी सबै रहेका छन् र रोकेका कार्यहरू सम्पन्न हुने समय छ। आकस्मिक धनलाभको योग र तपाईँको यो साताको अन्तसम्ममा तपाईँका सबै दुःखहरू अन्त हुनेछन् र यो हप्ताभरि 2, 5 तपाईँको लकी नम्बर हरियो रङ रहेका छन्। शुभ रङमा तपाईँको 2, 5, 12, 15। यसै गरी शुभ रङमा हरियो, पर्पल, पहेँलो रङ रहेको छ। कुनै शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि धनुराशिका व्यक्तित्वहरूले गणेशजी, भगवान शिवको, यसै गरी हनुमानको आराधना, विष्णुको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। अब मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको जय होस्। मकर राशिका व्यक्तिलाई यो हप्ताभरि तपाईँको रमाइलो यात्रा गर्ने अवसरहरू, भगवान शिवको र नाग भगवानको कृपा प्राप्ति र साथीभाइका साथमा मिष्ठान भोजन ग्रहण गर्ने अवसरहरू प्राप्त हुनेछन्। बोली तथा तपाईँको प्रभाव बढेर जानेछ। बोलीकै भरमा कामहरू सम्पन्न हुनेछन् भने मोटिभेसन, काउन्सिलिङ तथा बोलेर गरिने व्यापार व्यवसायहरू फस्टाएर जानेछन् भने व्यापार व्यवसायमा मनङ्गे लाभहरू र आम्दानीका स्रोतहरू बढेर जानेछन्। दिगो लाभ, भौतिक सुख सुविधा, धातु तथा सङ्ग्रह गर्ने आँट, साहस, बल, पराक्रमको वृद्धि हुने र पुरस्कारी काम गरेर नाम, दाम, इज्जत कमाउन सक्ने, निकाय निडायसँग सम्बन्धित तपाईँको लागि आफ्नो पक्षमा रहने उद्योग तथा उत्पादन मुलुक क्षेत्रबाट प्रशस्त आम्दानीहरू कमाउन सकिने, लेखन साहित्यको माध्यमबाट, सरकारी क्षेत्रको माध्यमबाट, आफ्नो कर्मस्थानबाट, व्यापार र व्यवसायका क्षेत्रबाट निकै फलदायकता योगहरू बनेका छन् र भाग्यको ढोका यहाँ मकर राशिलाई खुलिने देखिन्छ। मकर राशिका व्यक्तिले प्रियजनसँगको भेटघाट, आफन्तजनसँगको भेटघाट, रमाइलो यात्रा, दिव्य दर्शन, विभिन्न चिताएका कुराहरू पूर्ण हुने, काम बन्ने, धनलाभ हुने, यसै गरी तपाईँका लागि खुसीका योगहरू आदि देखिन्छन्। मङ्गलबार बुधबार भने अप्ठ्यारो नै रहेको छ। केही सङ्घर्षका मार्ग पनि रोज्न सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ नजिकका साथीभाइ, आफन्तजनहरू, शुभचिन्तकबाट तपाईँको लागि बिस्तारै केही टाढाको यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। लगनशीलताले, तपाईँको कामको प्रतिष्ठाले पक्कै पनि तपाईँको सफलतामा पुर्याउने नै छ। तपाईँको लागि त्यस्तो बाधाहरू देखिएको छैन। खुसीका योगहरू देखिएका छन्। भाग्यको ढोकाहरू खोलिएको देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र यसै गरी यहाँ जति पनि हुनुहुन्छ मकर राशि, यो साता अलिकति गोपनीयता तरिकाले अपनाएर गरेका कामहरू राम्रो हुनेछ। क्रियाकलापमा सफलता र यसै गरी तपाईँको नयाँ नौलो समाचार सुन्न पाइने, एउटै कामबाट दोहोरो लाभ र लामो समयदेखि रोकिएका सरकारी क्षेत्रका कार्यहरू, अधुरा रहेका कार्यहरू, सेयर बजारमा फड्को मारिने योगहरू र तपाईँको लागि शुभ अङ्क, शुभ रङ तपाईँको बारेमा विशेष कुरा चर्चा गर्ने हो भने 1 नम्बर, 11 नम्बर, 16 नम्बर, 26 नम्बर, 21 नम्बर शुभ रहेका छन् र शुभ रङमा तपाईँको रातो, खैरो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। र समग्रमा माता बङ्गलामुखी, भगवान शिव, हनुमानको आराधना गरी अगाडि बढेमा रातारात भाग्य परिवर्तन हुनेछ भने अब कुम्भ राशिमा म प्रवेश गर्दैछु। हामीलाई पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका व्यक्तिलाई समय तपाईँको लागि आज र भोलिको दिन अलिकति अप्ठ्यारो र परिस्थितिहरू मध्यम, मानसिक तनाव, खर्च यी रहन सक्छन्। आर्थिक व्यवस्थापन गर्न नजान्दा प्रतिकूल बन्न सक्छ।
पारिवारिक अपरिचित व्यक्तिको विश्वास गरियो भने धोका हुन सक्छ र साइनो गाँस्नेबाट सजग हुनुहोला। आइतबार सोमबार स्वास्थ्यमा समस्या आउन सक्छ, उपचार खर्च बढ्न सक्छ। मङ्गलबार पछिको समयमा लक्ष्मीले वास गर्नेछन्, धनको वृद्धि हुनेछ, उत्तम रहनेछ, समाजमा राम्रा काम गर्न पाइनेछ, इज्जत प्रतिष्ठाहरू व्यापार व्यवसायहरू फस्टाएर जानेछन्, आर्थिक लाभहरू तपाईँका लागि प्राप्ति हुनेछन्। जीवनमा मान सम्मान, धन, सुख, समृद्धि, एकअर्कालाई विश्वास गरिने, मन प्रसन्नता रहने, नयाँ प्रविधिको मार्फत तपाईँको आम्दानीका स्रोतहरू बढ्ने, राजनीतिकमा सबैलाई मिलाएर लान सकिने, पद प्रतिष्ठाको योगहरू, पारिवारिक साथ रहेर मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू सबै कुराहरूको प्राप्ति भएर सुखी जीवनको योगहरू विशेष रूपमा देखिएका छन्। र मकर राशिको व्यक्तित्वहरू जति कुम्भ राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, केही समयको लागि आइतबार सोमबार भने सङ्घर्षकै हो। तोकेको कामहरू नबन्नाले आफूलाई आर्थिक पक्षमा खर्च हुन सक्ने र यी विभिन्न कारणहरू छन्। मङ्गलबारबाट दिगो फाइदा, लाभ, उन्नति, प्रगति, रमाइलो यात्रा, उत्तरदायित्वमा जति पनि कमजोरी थिए त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिने खुसीका योगहरू आधारभूत विशेष रूपमा रहेका छन्। सुख दुःखका रूपमा सुखै पाइनेछ। गोपनीयतामा ध्यान दिनुहोला, व्यवहारमा तपाईँले ध्यान दिनुहोला। आफूले बुद्धि र चतुराईसँग काम गर्नुभयो भने समय अनुकूल र अत्यन्तै महत्त्वपूर्ण रहनुछ। र यसै गरी भाग्यका ढोकाहरू कुम्भ राशिलाई खोलिनेछन्। यो सातामा तपाईँले लगभग शुभ समाचार, भाग्यको ढोका, घरमा नातागुताको तपाईँको आगमनहरू, परिवारमा नयाँ सदस्य थपिने, यसै गरी राजनीतिक सामाजिक कार्यहरू क्षेत्रहरू लिएर विभिन्न शेयर बजारमा लगायत तपाईँका लागि राम्रै प्रतिफल परिणामहरू आउनेछन्। र लक्की नम्बर 4, 14, 9, 19, 24, यसै गरी 29 नम्बर राम्रो रहेको छ। शुभ रङमा तपाईँको पहेँलो रातो रङ रहेको छ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेशको आराधना गरी अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब अन्तको राशिमा हामी मीन राशिमा प्रवेश गरेका छौँ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई भोलि तेस्रो सोमबार नाग पञ्चमीको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै भोलिबाट आजबाट जो जसको जन्मदिवस यो हप्ताभरि परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना पनि टक्राउँदै मीन राशिमा प्रवेश गरेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो साता हामीले विशेष रूपमा तपाईँको लागि अत्यन्त उत्तम रहेको छ। मीन राशिलाई प्राकृतिक स्रोत साधन, भौतिक सुख समृद्धि र पैतृक सम्पत्तिको प्रयोग मार्फत मनङ्गे धनार्जन र चल अचल सम्पत्तिको प्रयोग गर्न पाइने खुसीका योगहरू, व्यापार व्यवसाय फस्टाएर जाने छन् भने दैनिक मुनाफा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट रहनेछ, उच्च अङ्क ल्याउन सक्ने देखिन्छ। विदेशमा बस्ने, स्वदेशमा बस्ने, आफ्नो जन्मस्थानबाट पर बस्ने, जुनसुकै काम गर्दा पनि राम्रो वृद्धि भएर जानेछ भने पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याएर सबैको मन जित्न सक्ने योगहरू छन्। यसै गरी तपाईँको लागि माया प्रेममा रमाउनुका साथसाथै भौतिक सम्पत्ति हात लागि हुनेछन्। मङ्गलबार बुधबार भने मीन राशिलाई पनि अलिकति समय मध्यम छ। स्वास्थ्यमा बाधाहरू आउन सक्छन्, औषधि खर्च बढ्न सक्छ, अग्रजहरू आफन्तजनसँग मनमुटाव हुन सक्छ। लामो दूरीको यात्रा र विदेश यात्रा अत्यन्त शुभ छन् भने तपाईँको विदेशमा बसेर काम गर्नेहरूका लागि यो समयले साथ दिनेछ। आँटेको काम, रोकेका कामहरू पूर्ण हुनेछन् र तपाईँले गरेका यो साताभरि लाभको क्षेत्रमा अत्यन्त चमत्कार र लक्ष्मीको कृपा, तपाईँले आँट जमाउन सक्दा चिताएको कामहरू पूर्ण गर्न सक्ने, पेसा व्यापार व्यवसायमा फड्को मार्न सकिने, मेहनतले राम्रै नाम दाम इज्जत कमाउन सकिने, नयाँ नयाँ प्रविधि मार्फत अगाडि बढिन सकिने र दिगो लाभहरू व्यापार व्यवसायमा जुटिने र व्यवसायका क्षेत्रमा यात्रा गरिने, मिल्ने साथी भेट्नुका साथसाथै प्रेम बन्धनको समेत कसिलो योग यो साताका लागि अन्त्यमा तपाईँको स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला, केही बिग्रन सक्ने सम्भावना भने रहेको छ। समग्रमा यदि हामी हेर्यौँ भने मीन राशिलाई यो हप्ता त्यति नराम्रो छैन, राम्रो छ। यो साताको लागि विभिन्न केही चिजमा वृद्धि हुने नै देखिन्छ। ढिला सुस्ती, जिद्दीपन यसले चाहिँ तपाईँको काम बिगार्न सक्छ। आलस्यलाई त्याग गर्नुहोला, मानसिक चिन्ता पनि त्याग गर्नुहोला। यो साताको उत्तरदायीमा तपाईँको एउटै कामबाट दोहोरो फाइदा र दैनिक रूपमा प्रगति, खुसी, विशिष्ट व्यक्तिको सहयोग, आनन्द जीवन यो साताको लागि रहेको छ। लक्की नम्बरमा तपाईँको 1 र 7, शुभ रङमा घिउ रङ वा खैरो रङ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान विष्णुको आराधना गरी अगाडि बढ्नुभयो, हनुमानजीको आराधना गर्नुभयो, विष्णुको आराधना गर्नुभयो, दुर्गाको आराधना गर्नुभयो, भगवान भोलेनाथको अभिषेक गर्नुभयो, नाग देवताको पूजा गर्नुभयो भने अद्भुत राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। राधेश्याम, हर हर महादेव। नाग पञ्चमीको सबैलाई शुभकामना टक्राउँदै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।